सी गर्दै यहाँ आएको थियो, डी जाने क्रममा ए, बी र सी गर्दै यहाँ गएको थियो। त्यसै गरी ई आउने क्रममा पनि यसले ए, बी र सीको प्याटर्नहरू यसले डेभलप गर्न सक्छ भनेर हामीले भन्न सक्छौँ। मानिलिउँ यो अब 2900 ए 2870 एट the minimum र लगभग लगभग 2900को आसपास यदि यसले लान सकेन भने हामीले यो एबिसी प्याटर्न अझै पनि डाउनवर्ड बाँकी छ, त्यसपछि मात्रै यसले बुलिस जर्नी समात्न सक्छ भनेर हामीले भन्छौँ। आउनेवाला समयमा अरू इन्डिसेसलाई पनि लगभग लगभग यही दुईवटा अल्टरनेटिभ प्रोस्पेक्ट्सबाट हामीले हेर्छौँ। अहिलेको लागि सर्ट टर्ममा मैले भन्नुपर्दाखेरि फेरि यहाँ के देखिन्छ भनेर भन्नुहुन्छ भने यदि यसले मासतिर जाने हो भने इमिडिएटली यहाँबाट 2820को आसपास सपोर्ट लिएर फेरि 2870भन्दा स्लाइटली माथि 80 90तिर लानै पर्छ। त्यसपछि सानो रिट्रेसमेन्ट आएर मासतिर गयो भने मात्रै यसलाई इम्पल्सिभ स्ट्रक्चरमा लिन्छौँ, जुन चाहिँ यहाँ मैले डेली चार्ट्समा भनेको छु। यो खालको इम्पल्सिभ स्ट्रक्चर, यसले चाहिँ थर्ड वेभ बनाउने, अनि त्यसपछि सानो फोर्थ वेभको करेक्सन आउने, अनि फेरि फाइनल फिफ्थ वेभ गर्दै यो खालको इम्पल्सिभ स्ट्रक्चर्सहरू यसले क्रिएट गर्न सक्छ। त्यसपछि फेरि एबिसी करेक्सन्स गर्दै तल आउने, अनि यहाँ यो लेभलमा एक बनाइसकेपछि, जुन फिफ्थ वेभभित्रको हो, यो लेभलमा चाहिँ फर्स्ट वेभ बनाइसकेपछि अनि सेकेन्ड वेभ, अनि थर्ड, फोर्थ र फिफ्थ गर्दै यसरी चाहिँ फाइनल फिफ्थ मासतिर लाने भनेर हामीले एज अ प्रेफरेन्सको रूपमा लिइराखेका छौँ। तर प्रेफरेन्स तबसम्म मात्रै भ्यालिड छ जबसम्म यो 2800भन्दा मासतिर रहन्छ। यदि 2800भन्दा तल आयो भने यो स्ट्रक्चर भ्यालिड नभएर अल्टिमेटली यसले यो खालको स्ट्रक्चर्सहरू क्रिएट गर्न सक्छ, जुन चाहिँ फेरि अझै पनि डी वेभ पछि ए, बी र सीको प्याटर्न मात्रै बाँकी छ भनेर भन्न सक्छौँ। स्पेसिफिकल्ली हाइड्रो पावर सेक्टरलाई छोडेर र म्यानुफ्याक्चरिङ सेक्टरलाई छोडेर अरू इन्डिसेसहरूको बिहेभियर हेऱ्यौँ भने उनीहरूको रिट्रेसमेन्ट अझै पनि त्यो लेभलको रिट्रेसमेन्टमा नपुगिसकेको स्थिति छ। त्यही भएर यो अप्सन्स, जुन अल्टरनेटिभ अप्सन्स हो, त्यसलाई ओपनै राख्नु परिराखेको छ। अरू इन्डिकेटर प्रोस्पेक्ट्सबाट हामीले हेर्छौँ भने यहाँ जस्तो टर्नओभरको कुरा गऱ्यौँ भने हिजो डाउन डे थियो। डाउन डेमा चाहिँ टर्नओभर लगभग लगभग 9 बिलियन नेप्लिज रुपिज बराबरको टर्नओभर भयो। स्लाइटली त्योभन्दा पहिला एक दिन पहिला जुन चाहिँ 9 अप्रेलको टर्नओभर थियो, त्यो भनेको एप्रोक्सिमेटली 9.91 बिलियनको थियो। त्योभन्दा अब लगभग लगभग 1 बिलियन तलपट्टिको टर्नओभर भएको छ। पोसिबली यो चाहिँ फर्स्ट फ्राइडे ट्रेडिङ भएको कारणले, लामो समयदेखि फ्राइडेको चाहिँ पहिलो ट्रेडिङ भएको कारणले गर्दाखेरि पनि टर्नओभर स्लाइटली लो हुनसक्छ। तर पछिल्लो इन्सिडेन्टमा हामीले हेर्ने हो भने all of a turnover, high turnover सहित जब डाउन डे बनाएको छ, मार्केटले चाहिँ नेगेटिभली रियाक्सन गर्ने गरेको देखिएको छ। होप यसपालि चाहिँ यो नहोस्, लगभग लगभग यो खालको प्याटर्न नै बनाओस् या फेरि 2800भन्दा मास्तिर मास्तिर रहन्छ भने we can still expect कि मास्तिर गएर माथिल्लो लेभलमा नै कन्सोलिडेट गर्ला भनेर हामीले एक्सपेक्टेसन लगाउन सक्छौँ। जहाँसम्म एमएसिडीको कुरा हो, एमएसिडी हिस्टोग्राम स्लाइटली अलिकति कम हुँदै गइराखेको छ नेगेटिभ साइडमा। अहिले पनि नेगेटिभै छ, तर नेगेटिभ साइडमा कम भएको छ। यो भनेको एमएसिडी सिग्नल लाइन र एमएसिडी लाइन बिचको जुन ग्याप हो, त्यो कम हुँदै गइराखेको छ भन्ने छ। यदि यसले यसलाई क्रस गर्यो, सिग्नल लाइनलाई क्रस गर्यो भने त्यसपछि थर्ड वेभ हो भन्ने कुरालाई लगभग लगभग कन्फर्म गर्छ यसले। अर्को चाहिँ एडिएक्स प्रोस्पेक्ट्सबाट हेर्छौँ भने जहिले पनि हामीले जब हामी इलियट वेभको मास्टर क्लास लिन्छौँ, त्यो बेला हामीले थाहा पाउँछौँ कि फर्स्ट वेभमा एडिएक्स जहिले पनि डाउनवर्ड नै हुन्छ। इभन सेकेन्ड वेभमा पनि एडिएक्स चाहिँ डाउनवर्ड हुन्छ। थर्ड सुरु हुन सुरु गरिसकेपछि मात्रै एडिएक्सले मास्तिरपट्टि लैजान्छ, एडिसनल मोमेन्टम स्ट्रेन्थ देखिन्छ भन्ने कुराको कन्क्लुजन हो। अब यसैलाई हामीले विकली प्रोस्पेक्ट्सबाट हेरौँ। विकली प्रोस्पेक्ट्समा एउटा पोजिटिभ पाटो के छ भन्दाखेरि मिडल बोलिन्जर ब्यान्ड लाइनबाट यो फर्किएको छ र लगभग लगभग अप्पर बोलिन्जर ब्यान्ड लाइनको आसपास लिएर गएको छ। यो चाहिँ एउटा विकली प्रोस्पेक्ट्सबाट पोजिटिभ पाटो हो।
त it means सायद यो middle Bollinger band line strongly support hold गर्न सक्छ भनेर भन्छौँ। अल्टरनेटिभली जुन हामीले भनेका थियौँ, यदि त्यो होइन भने के हो त भनेर भन्छौँ भने यो lower Bollinger band line slightly मासतिर आउन सक्छ, यतातिर 2550तिर, अनि त्यसपछि यो खालको प्याटर्नहरू बनाउला भनेर भन्न सक्छौँ। जुनसुकै एङ्गलबाट पनि मार्केटको ओभरअल ट्रेन्ड चाहे स्लाइटली तल आएर होस् या यहीँबाट होस्, मार्केटको ओभरअल ट्रेन्ड चाहिँ ठिक देखिन्छ। तर अहिलेको लागि चाहिँ एक्ज्याक्टली यहाँबाट फर्किसक्यो कि भन्नको लागि विकली क्यान्डल्स त यसले राम्रो बनाएको छ, बुलिस क्यान्डल नै बनाएको छ, मिडल बोलिन्जर ब्यान्डबाट छ। तर डेलीमा हेर्दाखेरि हल्का यो खालको डाउटहरू, यदि मासतिर एक्जिट गर्न सक्दैन, यसले 2870भन्दा मासतिर लान सक्दैन भने चाहिँ यो प्रोभाबिलिटी ओपनै रहेको छ। त्यही भएर दुईवटै एस्पेक्ट्सबाट हामीले विकलीमा पनि हामी हेर्न सक्छौँ। आइदर यहीँबाट नै मासतिरको जर्नी समात्ने, यसलाई ब्रेक नगरिकन, या स्लाइटली यसलाई ब्रेक गरेर त्यसपछि मात्रै मासतिरको जर्नी समात्ने भनेर हामीले भन्न सक्छौँ। विकली चार्टमा हामीले अरू इन्डिकेटर्सहरूबाट हेऱ्यौँ भने एमएसिडी लाइन चाहिँ यहाँ स्पेसिफिकली 16 फेब्रुअरी 2026 पछि यो एमएसिडी लाइन चाहिँ मासतिर नै गएको छ। यसले पोजिटिभ नै सङ्केत दिएको छ, त्यस्तो कुनै नेगेटिभ सङ्केत चाहिँ दिइसकेको छैन। त्यस्तै गरी अब मन्थलीबाट हेर्ने हो भने पनि मन्थलीमा पनि जस्ट अप्रेल महिना यो स्टार्ट हुँदैछ, पहिलो हप्ता मात्रै यसको बित्यो। त पोसिबली यो क्यान्डलस्टिकलाई हेर्ने हो भने रिलेटिभली बुलिस क्यान्डल हो यो। यसले पनि लोवर बोलिन्जर ब्यान्ड ए मिडल बोलिन्जर ब्यान्ड लाइनमा नै सपोर्ट लिएको छ र अहिलेसम्मको एमएसिडीको यदि हामीले यो ग्याप के अरे ब्यान्ड बोलिन्जर ब्यान्ड लाइनको हामीले हेऱ्यौँ भने, ग्यापलाई हेऱ्यौँ भने दुइटाको बिचमा चाहिँ कतिको अप्पर ब्यान्ड र लोवर ब्यान्ड बिचको विड्थ कति छ भनेर हामीले हेऱ्यौँ भने historically it is one of the lowest width, लगभग लगभग 2004कै लेभलमा आइसकेको विड्थ हो। त हिस्टोरिकल्ली यो चिजलाई हेर्दाखेरि मार्केट चाहिँ स्ट्रङली कन्सोलिडेट भइराखेको छ यो लेभलमा। यतिका समयसम्म मार्केटले यति न्यारो बोलिन्जर ब्यान्डको विड्थ चाहिँ कहिल्यै पनि बनाएको थिएन। त्यो प्रस्पेक्ट्सबाट हामीले हेर्ने हो भने अब यो यति न्यारो विड्थ भइसकेपछि अब यो विड्थले एक्सप्यान्ड गर्ने बेला भएको हो र त्यो एक्सपेन्सनको केसमा चाहिँ सिग्निफिकेन्टली एक्सप्यान्ड गर्न सक्छ। जब जब हामीले जस्तो पहिलो हामीले हेऱ्यौँ भने न्यारो विड्थ कहाँ थियो त? यो लगभग लगभग 2019मा थियो। 19मा अप्पर ब्यान्ड र लोवर ब्यान्ड बिचको जुन विड्थ थियो त्यो एप्रोक्सिमेटली 20को आसपास थियो भने अहिले त्यो विड्थ चाहिँ त्योभन्दा पनि तल लगभग लगभग 15को आसपास आएको छ। र योभन्दा पनि तलको विड्थ हामीले ओन्ली 2004को बेलामा मात्रै भेट्छौँ। हामीसँग डेटा धेरै त थिएन, त्यो बेला चाहिँ 10सम्म आएको थियो। यो हिस्टोरिकल्ली सबैभन्दा न्यारो विड्थ हो। मार्केटको यति सानो विड्थ चाहिँ हामीले देखेका थिएनौँ। त 2004को बेलामा यति न्यारो विड्थ बनाउँदाखेरि के गरेको थियो त भनेर हामीले यहाँ हेर्ने प्रयास गऱ्यौँ भने यहाँ चाहिँ हामीले देख्छौँ कि यो सबैभन्दा सानो लगभग लगभग 15भन्दा मुनि आएको जुन विड्थ हो, लगभग 1-2 महिना 3 महिना जति चाहिँ यहाँ बस्यो। अझै मासतिर जाँदाखेरि पनि यसले विड्थ चाहिँ अझै न्यारो गर्दै गइराखेको थियो। त पोसिबली यो हामीले हेर्छौँ भने 1 2 3 यो तेस्रो महिना हामीले भन्न सक्छौँ। त्यो विड्थ चाहिँ एउटा सबैभन्दा लो लेभलमा आइसकेपछि अहिले पनि हामीले हेर्ने हो भने सबैभन्दा लो लेभलमा आइसकेपछि 1 2 3 मात्रै होइन, यो चाहिँ लगभग लगभग धेरै महिना यहाँ बिताइसकेको छ। त्यो कारणले हिस्टोरिकल्ली प्याटर्न चाहिँ सिग्निफिकेन्टली बुलिस प्याटर्न चाहिँ यसले बनाउन खोजेको छ। त पोसिबली यो चाहिँ विड्थ एकपटक एक्सप्यान्ड भएर मासतिर जाने अनि त्यसपछि फेरि तल आउँदाखेरि फेरि यही लोवर बोलिन्जर ब्यान्ड को आसपास नै आएर अनि त्यसपछि चाहिँ मासतिर सिग्निफिकेन्ट र्याली चाहिँ स्टार्ट गर्न सक्ने, एकपटक माथि तलको सिक्वेन्स अनि र्याली स्टार्ट गर्ने, ठुलो र्याली स्टार्ट गर्ने, जुन चाहिँ सस्टेनेबल बुल मार्केटको र्याली भन्छौँ, त्यो स्टार्ट गर्न सक्ने सम्भावना छ। यो पुरै एन्टायर प्रोसेसलाई अझै पनि लगभग लगभग एक वर्षको समय नलाग्ला भनेर भन्न सकिँदैन। किन भन्दाखेरि पहिला यसले मासतिर लिएर जाने हो लगभग 3400-3500, अनि त्यसपछि फेरि 2600 को आसपास लिएर आउने हो।
यो पुरै प्रोसेसमा आजको दिनदेखि मिनिमम पनि 1 देखि 1.5 वर्ष चाहिँ यसले बिताउन सक्छ। त्यसपछि मात्रै जुन हाम्रो सिग्निफिकेन्ट स्ट्रेन्थको र्याली हो, जुन चाहिँ एकदमै स्ट्रङ बुल मार्केट हो, त्यसपछि मात्रै स्टार्ट हुन्छ। त्योभन्दा पहिला चाहिँ यो रेन्जको मार्केट मात्रै रहन सक्ने सम्भावना बढेर गएको छ। नाउ अब अरू इन्डिसेसको कुरा गरौँ। हामीले गर्दाखेरि फर्स्ट अफ अल हामीले यहाँ चाहिँ ब्याङ्किङ इन्डेक्सलाई हेरौँ। ब्याङ्किङ इन्डेक्स यदि हामीले हेऱ्यौँ भने ब्याङ्किङ इन्डेक्स यो तल आइसकेपछि मासतिर मिडल ब्यान्ड बोलिन्जर ब्यान्ड लाइनमा नै यसले रेसिस्टेन्स लिएर ब्याङ्किङ इन्डेक्सको रिलेटिभली बियरिस क्यान्डल बनाएको छ। यो हामी हेर्छौँ भने यसले खासै एक्जिट गर्न सकेको छैन। यसलाई इन्ट्राडेबाट हामीले हेर्ने प्रयास गऱ्यौँ भने अगेन यो 3/4 अझै पनि यसलाई जसरी नेप्सेमा भनेका छौँ त्यही नै गर्न सक्छौँ त भन्ने क्रममा चाहिँ यो बिचको ट्रेन्ड त रहन सक्छ। तर पनि यहाँ पनि हामीले हेर्छौँ भने यसले इक्वालिटी गरेर त्यहीँबाट रियाक्सन गरेको छ। यो जुन चाहिँ लो लगायो यो हाईसम्म अनि यो तल आइसकेपछि इभन इक्वालिटी पनि गर्न सकेको छैन, 0.618 मात्रै गरेको छ, इक्वालिटीसम्म पनि पुगेको छैन। त भन्दाखेरि यसको structure the most possibly corrective टाइपको नै स्ट्रक्चर देखिएको छ। एन्टायर रिट्रेसमेन्टलाई हामीले टप टु बटम हेर्ने हो भने यो हाईबाट यो बटमसम्म हामीले रिट्रेसमेन्टलाई हेर्ने हो भने पनि एप्रोक्सिमेटली 50% रिट्रेसमेन्ट मात्रै गएको देखिन्छ। त यो स्ट्रक्चरले गर्दाखेरि ब्याङ्किङ इन्डेक्स स्टिल अझै पनि एउटा बटमिङ आउन सक्छ कि भनेर हामीले भन्न सक्छौँ। अल्दो यसलाई मैले नेप्सेमा 2800 भन्दा मास्तिर मास्तिर रहेको केसमा बुलै छ भनेर जुन मैले भनेको छु, त्यही प्रोस्पेक्ट्सबाट हामीले नेप्सेलाई हेर्दाखेरि यसको पनि दुईवटा अल्टरनेटिभ हुन आउँछ। एउटा के हो भनेर भन्नुहुन्छ भने एउटा त यो भने सिधै यहाँबाट फेरि तल लगभग लगभग 1390-80 को आसपास लिएर आउने अनि त्यसपछि मात्रै बुलिस जर्नी स्टार्ट गर्ने। यहाँ माथि 1 अनि एबिसी गर्दै 2, 1, 3, 4 र 5 गर्दै यसरी बढ्न सक्छ भनेर हामीले भन्न सक्छौँ भने अर्को प्रोस्पेक्ट्स प्रेफरेन्स होइन, यसले बुलै जर्नी समात्ने हो भने योभन्दा तल लगभग लगभग आउँदैन। त्यसपछि यता गएर 1 2 3 4 5 गर्दै यसरी थर्ड वेभ बनाउन जान सक्छ भनेर हामीले भन्न सक्छौँ यो रातो रेखा अनुसार। डेभलपमेन्ट ब्याङ्कलाई हेर्छौँ भने पनि अहिलेसम्म यसले मिडल ब्यान्ड बोलिन्जर लाइन पनि ब्रेक गरेको छैन। यदि मासतिर जाने हो भने यहाँबाट now onward significant rally यसले क्रिएट गर्नु पर्यो। जस्तो यो 1 2 अनि त्यसपछि 3 4 र 5 गर्दै यसरी जानु पर्यो अनि त्यसपछि रिट्रेसमेन्ट आएर थर्ड वेभको जर्नी स्टार्ट हुन्छ। होइन भने यो चाहिँ यहाँबाट फेरि तलपट्टि लगभग लगभग 5550 40को आसपास आएर मात्रै मासतिर बढ्न सक्ने हो कि भनेर हामीले एक्सपेक्ट गर्न सक्छौँ। भने फाइनान्समा स्लाइटली यही रेन्जमा, यो पनि विकली चार्ट हो, यो अरूको डेली चार्ट हामीले हेरिराखेका थियौँ, यसको विकली चार्ट हो। पोसिबली मासतिर गयो भने पनि 2540 50सम्म लिएर गएर फेरि स्लाइटली तल 2250को आसपास आउने अनि त्यसपछि फेरि यो पुरै करेक्सन्समा ए, बी र सी अलमोस्ट फ्ल्याट करेक्सन जस्तै यसले गर्ने, जुन चाहिँ बी वेभ मासतिर बनाउँदाखेरि त्यो चाहिँ इभेन्चुअली 3100 3150सम्म लिएर जाने अनि त्यसपछि सी वेभ चाहिँ यसमा पेन्डिङ नै छ। त फाइनान्स एउटा यस्तो इन्डेक्स हो जसमा चाहिँ हामीले अहिलेको यो बुलिस जर्नीमा यसले यो अल टाइम हाई ब्रेक गर्न नसक्ने सम्भावना लगभग लगभग 90%भन्दा बढी छ। त 95% सम्भावना नै सायद यो हाईलाई ब्रेक गर्दैन र यसले सिग्निफिकेन्ट लो लगाइसकेपछि मात्रै यसको बुलिस जर्नी स्टार्ट हुन्छ भनेर हामीले फाइनान्समा भन्न सक्छौँ भने माइक्रो फाइनान्समा पनि दुईवटै स्ट्रक्चर हो। यदि अल्टरनेटिभ स्ट्रक्चर अनुसार यो मिडल बोलिन्जर ब्यान्ड लाइन अहिलेसम्म यसले ब्रेक गरेको छैन, 5050मा देखिन्छ। त्यो भएको कारणले गर्दाखेरि स्टिल यहीँबाट नै फर्किएर फेरि तल आउने अनि त्यसपछि मात्रै यो बुलिस जर्नी समात्ने हो, या फेरि इमिडिएटली सोमबार अनवर्ड नै यसले मासतिरको जर्नी लिन सक्षम भयो भने फेरि यो लगभग लगभग 5250तिर लिएर गएर केही रिट्रेसमेन्ट आउँछ अनि त्यसपछि इभेन्चुअली मासतिरको जर्नी समाप्छ भनेर हामीले भन्न सक्छौँ। यो सबै कुराहरू तबसम्म मात्रै भ्यालिड छ जबसम्म नेप्सेले 2800 बचाउँछ भने यो मासतिरको जुन बुलिस जर्नी मैले देखाएको छु यो रेखाबाट मासतिर जान सक्छ। यदि त्यो 2800 तल अहिले बचाउन सकेन भने चाहिँ अरू इन्डिसेसहरूमा यो रातो तलपट्टि एउटा वान मोर डाउन भन्ने कुराहरू छ, त्यही चिजहरूले काम गर्न सक्छ भनेर हामीले भन्न सक्छौँ। भने नन लाइफमा पनि हामीले हेर्ने हो भने आइदर यो चाहिँ यहाँबाट सिधै लगभग लगभग फेरि 12,000को आसपास लिएर गएर रिट्रेसमेन्ट आउँदै यसरी मासतिर जानु पर्यो, होइन? अल्टरनेटिभ स्ट्रक्चर हो भने मिडल बोलिन्जर ब्यान्डभन्दा अझै पनि तलपट्टि छ त स्लाइटली म्याक्सिमम् यसले गरेछ भने मिडल बोलिन्जर ब्यान्ड लाइनमा, अनि त्यसपछि फेरि यो एक्स बनाइसकेपछि फेरि ए, बी र सी गर्दै why, the entire correction as a पहिला चाहिँ ए, बी र सी गर्दै डब्लु आयो, फेरि ए, बी र सी गर्दै एक्स गयो, अनि फेरि तल आउँदाखेरि ए, बी र सी गर्दै वाइ आइसकेपछि मात्रै यसले सेकेन्ड वेभ बनाउने अनि त्यसपछि मात्रै यसको बुलिस जर्नी स्टार्ट हुने भनेर हामीले भन्न सक्छौँ। अब लाइफ इन्सुरेन्स इन्डेक्समा पनि लगभग लगभग त्यही नै हो। यसको पनि हामीले यदि हेऱ्यौँ के गरिराखेको छ त मिडल बोलिन्जर ब्यान्ड लाइन अहिले पनि 13,200को आसपास छ, त्योभन्दा स्लाइटली निकै नै तल नै देखिन्छ। त म्याक्सिमम् यसले कहीँ लिएर गयो भने लगभग मिडल बोलिन्जर ब्यान्ड लाइन अनि त्यसपछि फेरि तलपट्टि जेड बनाउन आउने अनि त्यसपछि मात्रै मासतिर जाने हो कि भनेर हामीले डाउट गर्न सक्छौँ। होइन, यो middle Bollinger band line brake गर्दै मासतिर गयो भने यसको पनि लगभग लगभग हामीले 14,000को आसपास एउटा टप आउट देख्न सक्छौँ। त्यसपछि फेरि रिट्रेसमेन्ट गर्दै अल्टिमेटली यो लाइन अनुसार मासतिर जान सक्ने सम्भावना बोथ अल्टरनेटिभ र प्रस्पेक्टिभबाट के अरे प्रेफरेन्सबाट हेर्नु होला। यदि 2800 नेप्सेले ब्रेक गरेर तल आउँछ भने हरेक सब इन्डिसेसहरूको प्याटर्न चाहिँ यो वान मोर डाउन साइड भन्ने कुराहरू पेन्डिङ हुन्छ। यदि 2800लाई ब्रेक नगरिकन जुन 2870 भन्दा मासतिर मैले यहाँ प्रेफरेन्समा भनेको थिएँ कि 2870 भन्दा मासतिर यो खालको प्याटर्न्सहरू बनाउन सुरु गर्यो भने अरू इन्डिसेसको बिहेभियर पनि अपसाइड नै यसले राख्न सक्छ। जसरी मैले हरेक इन्डिसेसमा भनेको छु, फेरि तपाईँले त्यसलाई रिभ्यू गरेर हेर्नुभयो भने डेभलपमेन्ट ब्याङ्कको आइदर 2870 भन्दा मासतिर नेप्सेले लिएर गयो भने यो खालको स्ट्रक्चर बनाउन सक्छ। यदि 2800 भन्दा मुनि आयो भने यो वाला स्ट्रक्चर बनाउन सक्छ, जुन रातो रेखाले देखाएको छ त्यो स्ट्रक्चर बनाउन सक्छ। त्यसै गरी फाइनान्सको हेर्छौँ भने फाइनान्सको त स्लाइटली मासतिर लिएर गएर केही तल आउँदै यो विकली चार्ट हो, ओभरअल यसमा चाहिँ लगभग लगभग मासतिर ए, तल बी र सी यसको पेन्डिङ नै छ भनेर हामीले भन्न सक्छौँ। यो बी वेभ बनिसकेपछि यो सी वेभको लागि राम्रो तरिकाले ट्रेड गर्न सक्छौँ। भने माइक्रो फाइनान्सको पनि हामीले हेर्छौँ भने मिडल बोलिन्जर ब्यान्डबाट कि त सी वेभ तल आउने या फेरि नेप्सेले मास्तिरपट्टि ब्रेकआउट गरेको केसमा यो कालो रेखाले देखाए जस्तै यसरी जाने भनेर भन्न सक्छौँ भने नन लाइफमा पनि त्यही नै हो। मिडल बोलिन्जर ब्यान्ड लाइनबाट रियाक्सन लिँदै कि त तल आउँछ या फेरि यसले यो रेखाले देखाए जस्तै नेप्सेले मास्तिरपट्टिकै ब्रेकआउट दिने हो भने यो खालको तरिकाले चल्न सक्छ नन लाइफ भनेर हामीले भन्न सक्छौँ। लाइफ इन्सुरेन्सको पनि कुरा त्यही भयो। अनि त्यसपछि आयो हाइड्रो पावरमा। हाइड्रो पावरमा स्टिल यो प्याटर्न पुरै हेर्दाखेरि यदि यो लिडिङ डायगोनल हो र यो यसले चाहिँ 1 र 2 बनाउने हो भने हाइड्रो पावरमा धेरै मासतिरको रुम देखिँदैन। यदि कुनै इन्डिसेसले अरू इन्डिसेसहरूमा त ऊ छ तर नेप्सेलाई अलिकति डाउनवर्ड पुस गर्न कुनै इन्डिसेस सक्षम भयो भने त्यो हाइड्रो पावरको मेजर रोल प्ले गर्छ यसले। यदि हाइड्रो पावर अल्टिमेटली योभन्दा मासतिर लान सकेन र अल्टिमेटली यो भनौँ योभन्दा मासतिर भन्दा पनि यो लगभग 4104 जुन हाई लगाएको थियो मार्च 29, 2026मा त्योभन्दा मासतिर लान सकेन भने यसले पनि पोरै इन्डेक्सलाई ड्र्याग गरेर ल्याउन सक्ने क्यापासिटी यसमा नै देखिन्छ। त यो खालको बिहेभियर गर्न सक्छ।
तर यो हाइड्रो पावर र म्यानुफ्याक्चरिङ यो दुईवटा इन्डिसेसले गर्दाखेरि नै नेप्सेले मिडल बोलिन्जर ब्यान्ड ब्रेक गर्दै मासतिर जान सक्षम भएको। अरू सबै इन्डिसेसहरू हामीले हेरिसक्यौँ, तिनीहरूले चाहिँ त्यस्तो ठुलो रिकभरी देखाएको छैन। त्यही भएर यो अहिलेको जुन र्याली हो, अहिलेसम्मको कन्टेक्समा, भोलि बिहान ब्रडर भइदियो भने छुट्टै कुरा हो, अहिलेसम्मको कन्टेक्समा न्यारो र्याली छ। त्यो न्यारो र्याली भएको हुनाले मैले अल्टरनेटिभ स्ट्रक्चरलाई त्यत्तिकै इम्पोर्टेन्स दिनुको कारण चाहिँ त्यो हो। यदि यो र्याली चाहिँ ब्रडर र्याली भइदिएको भए यो अल्टरनेटिभ स्ट्रक्चर रिजेक्ट हुन्थ्यो। यसलाई चाहिँ हामीले अब अल्टरनेटिभ स्ट्रक्चर छैन, अब भनेको अलिकति ठुलो करेक्सनसहित बजार मासतिरै जाने हो या सानो करेक्सनसहित मासतिर जाने हो भन्ने क्वेसन मात्रै बाँकी रहन्थ्यो। त कि त अरू इन्डिसेसले फलो गर्नु पर्यो, जुन हाइड्रो पावर र म्यानुफ्याक्चरिङ जसरी मासतिर गइराखेको छ या होटल पनि तेस्रो सेक्टरमा मासतिर गइराखेको छ, त्यसलाई फलो गर्नु पर्यो। होइन भने अदर सेक्टर्समा विकनेस, अदर्स भन्नाले अरू होइन, अदर्स भन्न खोजेको अदर्स मात्रै होइन, अरू including the development bank, life insurance, non life insurance, अनि आएर त्यसपछि अदर्स इन्डेक्स होइन, अदर इन्डेक्समा पनि स्टिल विकनेस बाँकी छ। अनि आएर त्यसपछि इन्भेस्टमेन्ट्स भयो, ब्याङ्क, इभन ब्याङ्किङ भयो, डेभलपमेन्ट ब्याङ्क भयो र यो चाहिँ ट्रेडिङ इन्डेक्स, यो सबै चाहिँ अझै पनि त्यति साह्रो स्ट्रेन्थ देखिएको छैन। एउटा स्ट्रेन्थ देखिएको हाइड्रो पावरमा मात्रै हो। त पोसिबली कि त यहीँबाट नै स्लाइटली तल आइहाल्नु पर्यो, होइन भने हाइड्रो पावरको इन्डेक्सको कारणले गर्दाखेरि अल्टिमेटली बजार चाहिँ पुस गरेर लाने, मासतिर लान सक्ने सम्भावना रहन्छ। यसले यो हाई ब्रेक गर्यो भने मार्केट चाहिँ पुस गरेर मासतिर लाने नै हो। यो हाई गर्न सकेन भने मात्रै यसमा चाहिँ ड्र्याग डाउन आउन सक्छ। त्यसै गरी हामीले होटल्समा हेऱ्यौँ भने पनि होटल्समा पनि the maximum यसले के गर्न सक्छ त भनेर भन्नुहुन्छ भने यो फ्ल्याट करेक्सन्सकै पार्ट हुनसक्छ। यदि बढीभन्दा बढी भइदियो भने सेकेन्ड वेभ यसरी आएर अनि मासतिर लाने, या फेरि हामीले भन्न सक्छौँ as a flat correction, running फ्ल्याटको रूपमा सेकेन्ड वेभ यहाँ सिद्धिसक्यो। अब त्यसपछिको जर्नी चाहिँ हाम्रो यसले यहाँबाट स्लाइटली यतापट्टिको करेक्सन लिएर मासतिरकै जर्नी चाहिँ यसले समात्न सक्छ भनेर भन्छौँ। यो सबै कुराहरू आउनेवाला समयमा त्यो अल्टरनेटिभ स्ट्रक्चर फलो गर्छ नेप्सेले या प्रेफरेन्स स्ट्रक्चर फलो गर्छ, त्यसमा डिपेन्ड गर्ने कुरा हो। त अहिलेको लागि एउटा हाइड्रो पावर सेक्टर, एउटा होटल सेक्टर र तेस्रो सेक्टर म्यानुफ्याक्चरिङ सेक्टर। म्यानुफ्याक्चरिङ सेक्टरमा अझै पनि कन्टिन्युस स्ट्रेन्थ देखिएको छ। त पोसिबली यो जुन मासतिर गएको हो, यसलाई चाहिँ हामीले थर्ड नभनेर फिफ्थ भन्ने हो कि भन्ने जुन थियो, अब त्यो नभएर यो चाहिँ थर्ड वेभ बन्न सक्छ। थर्ड वेभ अब 1.618सम्म नै लान सक्ला त भनेर भन्ने हो भने it has a potential. तर थर्ड वेभभित्रको पनि सब डिभिजन्सहरू हामीले 1, 2, 3, 4 यसरी हामीले हेर्दै जाने हो भने यो धेरै मासतिर नगएर लगभग लगभग 12,500को आसपास लिएर गएर केही फोर्थ वेभको कन्सोलिडेसन अनि फिफ्थ वेभ गर्दै यसरी एन्टायरिटीमा माइनर डिग्रीको थर्ड वेभ लगभग लगभग 14,000 15,000को आसपास यसले बनाउन जान सक्छ। तर अहिलेको लागि चाहिँ यहाँबाट एप्रोक्सिमेटली 12,500को आसपास लिएर गएर केही करेक्टिभ एक्सन्सहरू म्यानुफ्याक्चरिङले देखाउन सक्छ। त तिनवटा इन्डेक्समा हामीले एक्स्ट्रा स्ट्रेन्थ देख्यौँ, एउटा हाइड्रो पावर, एउटा होटल्स र तेस्रो भनेको म्यानुफ्याक्चरिङ। त्यो सेक्टरलाई छोडेर बाँकी सेक्टर्सहरूमा त्यो फलोअप देखिएको छैन। अब बजारलाई मासतिर अप्पर टेरिटरीमा बुलिस इम्पल्स क्रिएट गर्नको लागि, प्रेफरेन्स काउन्टमा भने जस्तै क्रिएट गर्नको लागि कि त अरू इन्डिसेसहरूले फलो गर्नु पर्यो, including the development bank, including फाइनान्सको त धेरै ठुलो कन्ट्रिब्युसन छैन, माइक्रो फाइनान्सले पनि फलो गर्नु पर्यो, मासतिरकै जर्नी समात्नु पर्यो, र नन लाइफले पनि मासतिरकै जर्नी समात्नु पर्यो, लाइफले मासतिरको जर्नी समात्नु पर्यो भने अरू इन्डिसेसमा अदर्सले पनि मासतिरको नै जर्नी समात्नु पर्छ। तर अदर्समा मैले अहिले तुरुन्तै निकै ठुलो मुभमेन्ट चाहिँ मैले देखिएको छैन। अर्को एउटा इन्डेक्सलाई कन्टिन्युसली मास्तिरपट्टि ब्रेकआउट गर्नको लागि रोक्न सक्ने इन्डेक्स चाहिँ अदर्स हुनसक्छ। अदर्समा पनि स्पेसिफिकल्ली एनआरआइसी, एचआरएल जस्ता र इभन एनटिसी जस्तो स्टक्सहरू भइदिएको कारणले यो चाहिँ यसलाई डाउनवर्ड पुस गर्नको लागि चाहिँ हेभी वेट्स कम्पनीहरू यसमा छ, राम्रै तपाईँको मार्केटको पर्सेन्टेज वेटेज छ। त्यसले गर्दाखेरि डाउनवर्ड पुस गर्नको लागि चाहिँ यसले मद्दत गर्न सक्ने सम्भावना देखिन्छ। अदर्सको स्टिल योवाला चिज चाहिँ पेन्डिङ नै देखिन्छ। अब यो यहाँबाट आउँछ या यतातिरबाट आउँछ त्यो भन्न सकिँदैन, तर यो लो चाहिँ पेन्डिङ नै देखिन्छ। अदर्स चाहिँ इन्डेक्स ड्र्यागरको रूपमा चाहिँ काम गर्न सक्छ। अब आयो इन्भेस्टमेन्टको कुराहरू। इन्भेस्टमेन्टमा पनि हामीले इदर यो ई वेभ यहाँ नै सिद्धियो, अब मास्तिरको जर्नी हो भनेर भन्न सक्छौँ, तर इन्भेस्टमेन्टको पनि अहिलेसम्मको मास्तिरको अपवर्ड हेर्ने हो भने इम्पल्स क्रिएट गर्न सकेको छैन। त पोसिबली यसले पनि स्लाइटली तल लिएर आएर त्यसपछि मात्रै मास्तिर लाने हो कि भनेर हामीले भन्न सक्छौँ। ट्रेडिङमा यो खासै सिङ्गल स्टक्सले मात्रै म्यानिपुलेट गर्ने भएको हुनाले यसको एक्ज्याक्टली यही नै हुनसक्छ भनेर भन्दैनौँ, तर अलमोस्ट एउटा कुरा के देखिन्छ भन्दाखेरि यो सायद सेकेन्ड वेभ केही नभए पनि लगभग 3400को आसपास चाहिँ रिटेस्ट गर्न आउने र अलिक बढी डिप करेक्सन आयो भने 3000को आसपास, 3400देखि 3000को आसपासको यसको रेन्ज अझै पनि पेन्डिङ छ भनेर हामीले भन्न सक्छौँ। यति भन्दै नेप्सेको अहिलेको सर्ट टर्म अपडेट म यहीँ कन्क्लुड गर्न चाहन्छु। फेरि अर्को सर्ट टर्म अपडेट अर्को हप्ता लिएर आउनेछु र नेप्सेको जति पनि सर्ट टर्म अपडेट्सहरू छ त्यो सर्ट टर्म अपडेट तपाईँले हाम्रो वेबसाइट www.unicitizens.org बाट नै यहाँ चाहिँ छ। यो वेबसाइटमा गएर तपाईँले आफूलाई रजिस्ट्रेसन गरिसकेपछि सरी, अब हाम्रो रेगुलर विकली भिडियो हेर्नको लागि तपाईँले www.unicitizens.org मा गएर तपाईँले आफूलाई रजिस्टर गर्नुहुन्छ। रजिस्टर गरिसकेपछि यो रजिस्ट्रेसन फर्म आउँछ। यहाँ आफ्नो डिटेल्सहरू भरिसकेपछि तपाईँले आफ्नो पासवर्ड्सहरू यहाँ फुलफिल गरिसकेपछि त्यसपछि साइन अप गर्न सक्नुहुन्छ। इमेलमा भेरिफिकेसन आउँछ। इमेलको भेरिफिकेसन गरिसकेपछि अगेन तपाईँले लगइन गर्नुहुन्छ। त्यो लगइन गरिसकेपछि जब तपाईँ भित्र सरी, तपाईँको यसको रजिस्ट्रेसन गरिसकेपछि, जब तपाईँले आफ्नो रजिस्ट्रेसन गरिसक्नुहुन्छ, त्यो गरिसकेपछि तपाईँले लगइन गर्नुहुन्छ अनि लगइन गरिसकेपछि तपाईँले यहाँ लाइभ सेसन्सहरू देख्न सक्नुहुन्छ या रेकर्डेड सेसन्सहरू देख्न सक्नुहुन्छ। त्यो भइसकेपछि विकली भिडियोजहरू यहाँ रेगुलर बेसिसमा हेर्न पाउनुहुन्छ, रेकर्डेड भिडियोजहरू नै हेर्न पाउनुहुन्छ। साथसाथै अहिले हाम्रो फाइनेन्सियल लिट्रेसी क्लास अन्तर्गत हामीले जनरली 5 डेजको फाइनेन्सियल लिट्रेसी क्लास त हामीले सञ्चालन गर्दैछौँ, जुन चाहिँ सबै वर्गको लागि फ्री फाइनेन्सियल लिट्रेसीको क्लास हो। तर तपाईँले मार्केटमा मास्टरी गर्न चाहनुहुन्छ, मार्केटको टेक्निकल एनालाइसिसमा चाहिँ तपाईँले आफूलाई अपडेट गर्न चाहनुहुन्छ र त्यो कसरी चाहिँ हामीले स्ट्रक्चर, मार्केट स्ट्रक्चर्सहरूलाई एनालाइसिस गर्ने, from the foundation of the technical एनालाइसिसदेखि लिएर इलियट वेभ मास्टरीको हामीले क्लास सञ्चालन गर्दैछौँ। यही अप्रेल 15देखि नेपाली समयअनुसार रातिको 8:30देखि 9:30 बजीसम्म 1 घन्टाको क्लास हुनेछ। हप्ताको 5 दिन र लगातार 4 हप्ता क्लास हुनेछ। त्यो क्लासको रजिस्ट्रेसनको लागि तपाईँहरूले आफूलाई रजिस्टर गर्नुहोला। क्लासमा बेसिकली तपाईँले 15 अप्रेलदेखि 8:30देखि नेपाली भाषामा नै जुम प्लेटफर्मको मार्फत चाहिँ लाइभ पाउनुहुन्छ। आफूलाई रजिस्ट्रेसन गरिसकेपछि हामीले तपाईँलाई पेमेन्ट लिङ्क पठाउँछौँ। त्यो पेमेन्ट लिङ्कमा चाहिँ तपाईँले गएर पेमेन्ट गरिसकेपछि you can join the class. यसमा चाहिँ फर्स्ट विकमा फाउन्डेसन अफ the technical एनालाइसिसको बारेमा हामीले भन्नेछौँ। त्यसपछि जुन सेकेन्ड विक हो, इलियट वेभ प्रिन्सिपलको फाउन्डेसन हुनेछ। थर्ड विकमा इन्टरमिडिएट लेभलको इलियट वेभको एनालाइसिस हुन्छ र फोर्थ विकमा advance Elliott wave and retail market application हुन्छ। यसरी चाहिँ तपाईँले आफ्नो गर्न सक्नुहुन्छ। मोर तपाईँले अरू केही कुराहरू जानकारी चाहनुभयो, आफूलाई रजिस्ट्रेसन गरिसकेपछि इलियट वेभको आफ्नो इन्ट्रेस्टहरू यहाँ सो गर्न चाहनुहुन्छ भने यहाँबाट च्याट स्टार्ट गरेर तपाईँले क्लास लिन सक्नुहुन्छ। यति भन्दै आजको सेसन चाहिँ हामीले यहीँ टुङ्ग्याउँछौँ। कोही साथीहरूलाई रेकर्डेड सेसन हेर्नु छ भने हाम्रो वेबसाइटमा गएर त्यसको रजिस्ट्रेसन गरिसकेपछि रेकर्डेड सेसनमा नेप्से विकली अपडेट भन्ने सेक्सन छ, त्यहाँ गएर तपाईँहरूले हेर्नुहोला। साथसाथै अरू एजुकेसनल मटेरियल्सहरू पनि हाम्रो विकली, के अरे, हाम्रो रेकर्डेड सेसनमा चाहिँ पाउनुहुनेछ भन्दै आजको विकली मार्केट एनालाइसिस म यहीँ टुङ्ग्याउँछु। अर्को हप्ता फेरि आउनेछु। हस् त, धन्यवाद।